हेलो गाइज, आज चाहिँ हामी मोरङको भाइरल फुलबारीमा जाँदैछौँ। म विवेक भाइ, रिजन भाइ, शुक्राङ। हेलो। आज चाहिँ हामी पुरा मोरङको फुलबारी, भाइरल फुलबारीमा जाँदैछौँ। हाम्रो पछाडि पछाडि भाइहरू आउँदैछ। आज चाहिँ हामी चारजना पुरा फोटोसुट गर्ने भनेर चाहिँ हामी गइराखेको छौँ। हाम्रो हिरोहरू।
के छ मेरो भाइ?
सन्चै हुनुहुन्छ?
एकदम सन्चो।
के छ भाइ?
कपाल काट्नु भएको?
कपाल काट्दै अस्ति भयो,
कहिले?
तालु भएर उयो भएको।
तालो भएर भर्खर त भाइ।
ए तालु पर्नु भएको थियो?
अनि
किन कपाल नआउने कि कस्तो?
किन यहाँ के
त्यस्तै भन्नु खोजेर।
म कुदाउने अरे
एक आउने
गयौँ है फुल फुलेकोतिर। बेतना आइसक्यो है गाइस। बेतना सिमसार। आमामा सबै माडेर के, आमामा हेर हेर माडेको यिनीहरूले। यिनीहरूलाई काम पाइनस् बुहारी भने जस्तो। लु हेर न, ल हेर न, को हो बे यो यिनीहरू?
भाइ, हामी यही हेर्न आएको।
मन
हो, यही हेर्न आएको रमिता।
लु हेर न, लु लु
लु हेर्दा सुतेर सुतेर सब मारेछ।
लु हेर न, उहाँ हेर न, उहाँ हेर न, लु हेर न।
यो त लसुन हो,
आक्का
लसुन होइन, कहाँ लसुन?
के हेर दाइ यो?
लसुन अरे।
ए बाबा, दाइले पनि मजाक गर्नुहुन्छ।
ए
यो त धनियाँ घरि धनियाँ जस्तो पनि लाग्छ होइन?
बिचरा उहाँ भएर गोठालो बसेकोमा। ए जुम हुँदैन
धेरै चाहिँ कता छ?
यसमा चाहिँ हुँदैन क्यामेरा।
यो होइन होला, धेरै भएको छ, उता होला।
कुन चाहिँ त्यहाँ सुतेर पनि गएको छ क्या हो त्यो त।
कहाँ?
त्यहाँनिर हेर त भाइ,
ए ऊ उहाँ हेर माडेको हेर नि त।
मान्छे नै चिनिन्छ त। भाइ उता हो।
यहाँ सूचना रहेछ हौ। गाइज अब हामी यो ठाउँमा होइन, अब ठुलो ठाउँमा जाँदैछौँ, ठुलोबाट। ल हेर न, ल हेर, उहाँ उखालेर हेर यिनीहरूको।
ल हेर त त्यहाँ काइँ साइँ पनि बोकेर आएको रहेछ टिकटक बनाउनु।
Hello guys, welcome back to our channel. तर भिडियो भएको छैन र त। के हेर त, finally the guys we are in our destination, viral place. के बारी अरे यो? सन्चो बारी, फुलबारी।
फुलबारी।
आन्टी नमस्कार। यो के हो यो फुलको नाम?
फुलको नाम खै मेटी क्रिया भन्छ खै के हो?
मेटिक्रिया।
मेटी क्रिया हजुर।
अनि यसले चाहिँ के गर्नु?
जडीबुटी हो यो त, तेल पेल्छ अनि खै सन्चो पनि बनाउँछ होला, खै के के मिसाएर के के बनाउँछ हौ कुन थाहा मलाई थाहा।
सन्चो कि के त्यस्तो भने सुनेको। ए यो चाहिँ को सरकारी हो?
सरकारी हो त, जडीबुटी ल्याउनु लिएको नि सर।
ए त्यसो कुरो।
हजुर, त्यही भएर क्या।
ए अनि तपाईँहरू चाहिँ यता कता बस्नुहुन्छ?
हामी यतै।
यतै हो हाम्रो घर।
ए यतै हो यो। ए अनि
ल है त गाइज, आज चाहिँ हामी यो बेतना छेउमा रहेको यो फुलबारी, जडीबुटी फुलबारी नजिक हामी पनि आज आइपुगेको है। चारजना छौँ हामी, जडीबुटी कुल्चिन आइपुग्यौँ हामी पनि। तर त्यस्तो नाच चाहिँ गर्ने छैनौँ हामी, बाहिर बाहिर है यसो फोटोसोटो खिच्नु, ड्रोन सोड्रोनहरू मात्रै आएको हामी चाहिँ।
कुल्चिदिन
दाइले यहाँ गिम्बल सेट गर्दै हुनुहुन्छ। के गर्नु अब टिकटकको जमाना छ, आउनै पर्यो होइन।
बा हामी पनि भाइरल हुन्छ कि भनेर होइन।
ल गाइज, अब हामी चाहिँ है तयारी अवस्थामा भइसक्यौँ, हाम्रो क्यामेरा पनि फिट भइसक्यो हो। अब हामी चाहिँ भाइरल डेस्टिनेसन यो फुलबारी भनौँ न।
हामी चाहिँ गिम्बल पनि यहाँ गिम्बल पनि रेडी भइसकेको छ हामी यहाँ।
ल ल ल, this is viral place from Betana and then this guys are taking TikTok videos. Yeah, they are waving to us.
55,000।
मालिक नि।
This noksans garing this Jemaraj. उहाँ आन्टी हुनुहुन्छ, उहाँले चाहिँ अब यो बाली उठाउने काम गर्नुहुँदैछ हो। नमस्कार आन्टी,
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै त भन्नु।
म सकौँ तपाईँलाई एकचोटि आन्टी, म काटिदिउँ एकचोटि,
हजुर, पर्दैन काट्न, हामी आफै काटिहाल्छौँ।
यो भाइले अलिकति भिडियोमा हाल्ने क्या हामी
म एक्सपिरियन्स गर्नु कि आन्टी,
मार्छ यहाँ त सरहरूले दिँदैन त त्यसरी त।
अलिकति क्या
एक्सपिरियन्स गर्नुको अनुभव गर्नुको लागि कि आन्टी।
अहिले उहाँनिर हाकिम बसिराख्नु भएको छ।
कहाँ
खोइ कता? ए उहाँ हुनुहुन्छ हाकिम, त्यसो भए अलिक परतिर जाउँ न।
हुँदैन,
अनि तपाईँलाई यसपालि कस्तो अनुभव भइरहेको छ यो मान्छेको भिड देख्दा?
रमाइलो भइरहेको छ कि
अचम्म उल्का लागिरहेको होला।
हामीलाई त रिस उठ्छ नि, यहाँ हामीले गर्ने बाली सबै मासिदिएको छ, के को?
ए कठैबाट
अब त टिकट काट्ने अवस्था आइसक्यो होइन।
अब त सिधी त।
निकै हुँदो रहेछ नि।
दाइ
अब तिमी छोरी मान्छे भएको भए तिमीलाई उयो गरिदिन्थे टाउकोमा।
ल हेर्नुहोस् है गाइज, पुरा घुइँचो लागिरहेछ हौ यहाँ त। अब यो गोप्रोले अलिक जुम गर्नु मिल्दैन, नभए त जुम गरी गरी देखाइन्थ्यौँ तपाईँहरूलाई भिड।
के हो यो चाहिँ कसको हौ?
राम्रै हो।
के गरेको यो?
यो भिडियो बनाउने।
इन्चार्ज तपाईँ हुनुहुन्छ यहाँको?
इन्चार्ज उहाँ मिडिया आएर ऊ इन्टरभ्यू लिँदै हुनुहुन्छ, म सुपरभाइजर।
रेकर्डिङ
ए तपाईँ चाहिँ सुपरभाइजर। अनि यिनीहरूले त साह्रै खत्तम गरेछ त नि यो त।
खत्तम गर्नु त हौ,
अब यसले घाटा गराउँछ गराउँदैन नोक्सान?
नोक्सान गराएर त हेर्नु न, बेलै नभए काट्नु पर्यो त। यो त बेला भएको छ नि त, यसलाई बिउ निकाल्नु पर्छ होइन।
ए हजुर हजुर, त्यही त, यो सबै कलिलै रहेछ, फुलहरू पनि झरेको छैन रहेछ।
अनि यसको बिउ कति महँगो हुन्छ छैन त। अनि यो अलिअलि तेल चाहिँ हुन्छ कि भनेर कटाउनु थालिहालेको। अब कटाउने भन्ने 27-28 गतेबाट चाहिँ यहाँ माथिबाट कटाउनु पर्छ। सुरुमा रोप्दै छर्दै लिएको माथिबाट होइन, अनि बिउ बनाउँदै बनाउँदै झार्दै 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 लान्थ्यौँ।
हजुर हजुर
ऊ तलसम्म छ नि त, लान्थ्यौँ।
हजुर हजुर।
यसपालि हेर्नु न, ऊ झन् यहीँ नै जहिले अहिले गरेको, अनि यहीँ तलबाट काट्न पर्यो।
ए
अब यता माथितिरको अलिअलि बिउ भयो भने भयो।
यो छेकबार गर्दा सकिँदैन
अब भन्नुहुन्छ हजुर, कसरी सकिन्छ
अब सकिँदैन,
होइन, तार जाली लगाउँदा?
यो फुल्नुभन्दा अगाडि नै लान्छ।
यो तार जाली? यो एक सिजन मात्रै हो नि त। अब यो काटियो, अब अर्को कटिङ, दुई कटिङ हुन्छ यो।
हजुर।
त्यहाँदेखि भोलिपर्सि यहाँ अर्कै बाली लाउनुपर्छ। यहाँ फेरि मेन्था कि के लाउने हो, मेन्था लाउने होला।
यो त
ए
अनि अब
एक कटिङमै त यस्तो पारिसक्यो बोटै।
अनि त अनि दुई कटिङ गर्नुपर्ने।
के खालको नि उहाँ हेर्नु नि, उहाँ यिनीहरूको त यो के शब्द पनि छैन यिनीहरूलाई भन्ने, त्यसले पनि पुग्दैन।
शब्द छैन हजुरहरूको, शब्द छैन। अस्ति मैले शुक्रबारको दिन ऊ त्यो रुखमा भनेको, एकजना बहिनी मसँग आइलागेको होइन। ठिकै छ, ठिकै छ, यता हुँदै मात्रै आलीमा गरेर गरिदिए त हुन्छ नि, बिचमा पसेर।
झगडै पऱ्यो
अस्ति अस्ति त झन् यहाँ हामीले यो नखटाएको, हामी यहाँ नआउँदाखेरि त भन्नुहुन्छ उता नसुतेर यसो गरेर।
सबै त्यही त यहाँ त। अनि हात्तीले मारे जस्तो छ त सबै। उहाँ त त्यो टिपेर त्यो टाउकोमा के झुन्डाएको तिनीहरू, आमामा यिनीहरू त
परी हो, परी
हिजो आज त नर्मल भनौँ न, सुरुमा अस्ति बुधबार बिहिबार हजुरहरू आउनु भएन,
परी हो होइन।
हात लानु नि।
त्यतिखेर थोरै थोरै यत्रो मुठो यहाँ बोकेको छ, यहाँ बाँधेको छ, यहाँ लगाएको छ, यो
आमामामा,
जङ्गली।
कपाल बाटेको छ यति लामो, यहाँदेखि कपाल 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 यहाँसम्म ल्याएको छ। अनि यत्रो यत्रो मुठो उहाँ के छ उहाँ इन्द्र, हाम्रो इन्द्र बहिनीले हाम्रो स्टाफले ऊ यहाँ माथि साह्रो कराउनु पनि भयो अरे क्या, साह्रो गाली बेइज्जत गर्दा पनि अनि थपक्क एउटाले चाहिँ राखेर गयो अरे भन्दै हुनुहुन्थ्यो।
कहिले देख्नु नपाए जस्तो गर्छ तिनीहरूले त।
सक्यौँ न, टेर्दा पनि टेरेन हामीलाई त।
यसको दबाई चाहिँ केमा युज हुन्छ?
यो त खै के हो, क्यान्सर पनि के के हुन्छ अरे यो। अब यो त सरकारी रेटमा नै 55,000 किलो पर्छ यसको तेल होइन। अनि बाहिर देशतिर प्रायः जान्छ बढी।
जस्तो यसको सरकारी बाहेक त सरकारी सङ्घ संस्था बाहेक जस्तो सामुदायिक होइन होला होइन यो? जस्तो यो व्यक्तिगत तरिकाले यस्तो यसको खेती गर्नु।
यो व्यक्तिगतले मिल्छ तर कम्पनीसँग सम्झौता गर्नुपर्छ, लानु पर्यो नि त कम्पनीमा यो प्रशोधन गर्न त।
ए ए
अनि प्रशोधन के आफै मेसिन राख्नु पर्यो होइन, मेसिन।
जस्तो यो ठाउँ अनुसार मात्रै यसको खेती गर्न मिल्छ कि जस्तो हाम्रो त्यो दालहरू हुन्छ नि, मुसरोको दालहरू, त्यस्तोहरूमा पनि, त्यस्तो खेतहरूमा पनि छर्दा यस्तो हुन्छ कि?
हुन्छ हुन्छ हुन्छ। यस्तो पानी जम्ने उमा चाहिँ हुँदैन, सिममा चाहिँ, अनि यस्तो उमा हुन्छ।
हजुर। ए
व्यक्तिले पनि अब यहाँ कम्पनीमा आएर कम्पनीसँग सल्लाह लिएर गर्छ नि त। अनि उनीहरूको सबै उ गरेर यहाँ हाम्रो अफिसकै गाडी जान्छ लिन होइन, यसको घाँस, यो काटेको घाँस ल्याएर यहाँ ल्याएर प्रशोधन गरिदिन्छ, तेल निकालिदिन्छ।
ए हजुर।
अनि त्यो गाडीको ढुवानी अनि प्रशोधन गरेको खर्च कटाएर अनि तेल दिन्छ। तेल यति उनीहरूको भाग भन, त्यो भाग चाहिँ अनि उता पठाएपछि त्यसको पैसा आउँछ।
ए जस्तो कम्पनीको रेट 1 लिटर बराबर कति?
कम्पनीको रेट त्यही त
ए जस्तो यो जुन यही अनुसार यही यसकै अनुपातमा 1 बिघामा लायो भने 1 बिघामा यसकै अनुपात होइन, यस जस्तो अहिले भइराखेको छ नि यसकै अनुपातमा सप्रिएको छ भनेदेखि 1 बिघामा चाहिँ कति लिटरसम्म निकाल्न सकिन्छ?
55,000। अनि बाहिर देशतिर जाँदाखेरि हजुर एक बिघामा बढीमा 2.5 लिटर
1 बिघामा?
2.5 लिटर मात्र?
मात्र
ए 2.5 लिटरको।
ए
बढीमा है, त्यो पनि राम्रो भयो भने।
बढी।
ए
त्यति नै?
कहाँ त्यो कहाँ यसरी तेल खनाए जस्तो खनाउने हो र? यस्तो उमा हुन्छ होइन, कपास हुन्छ नि, कपासको
मोबाइल बुढाइदिनु मोबाइल। हजुर।
हजुर हजुर।
त्यो कपासले यस्तो गर्ने, अनि एउटा मुख हुन्छ, मुखमा अनि ऊ निचोरो हालो, अनि यति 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 जम्मा गरो, अनि बोतलमा हालो।
ए
एउटा टङ्कीमा पकाएको 200 ml 300 ml पनि आउँदैन।
ए
त्यस्तो नि यो त कहाँ त, यो हेर्दा मात्रै धेरै छ।
अनि
त्यो माथि पनि त्यो सबै मारिदिइराखेको छ टिकटकले गर्दाखेरि।
त्यही माथि मारिदिरहेको छ। यो सबै यति, यो सबै यो तलदेखि यो सबै पकाउँदाखेरि बढीमा हाम्रो यो त 3 केजी 4 केजी होला, बढीमा 5 केजी होला।
अनि त्यतिको लागि यत्रो दुःख
अनि दुई कटिङ गर्दाखेरि ल बढीमा 10 12 15 केजी हुन्छ। अब यो कम्पनीले लगा भनेपछि लाउनु पऱ्यो नि त, यो त उहीँबाट यो ऊ छुट्याएको हुन्छ नि त कम्पनीले।
हजुर।
कोटा।
कोटा यो चिज यति लगाऊ, यो चिज यति लगाऊ, यो यसो गर भनेर उतैबाट ऊ वार्षिक बनाएर पठाइदिएको हुन्छ होइन।
अनि यो त पाकेकै छैन, यो यसबाट निस्किन्छ र?
तेल चाहिँ अलिअलि आउँछ होला, बिउ चाहिँ भएन अहिले। आगमको
अनि अब बिउ फेरि ल्याउनु पर्यो बाहिरबाट।
ए यो तेल भन्दा पनि त्यो बाष्पीकरण हुन्छ नि एउटा, त्यो पातहरूको त्यो बाफ निकाल्ने हो कि यसको तेलै पेल्नु पर्ने सुकाएर?
बाहिरबाट बाफ निकालेर बाफबाट तेल बनेर आउँछ।
ए त्यो जस्तो हामी तोरीहरू पेल्छौँ नि, त्यस्तो तरिकाले तेल निस्किने होइन?
बाफ निकालेर तल छ नि हाम्रो। हजुर होइन होइन होइन, बाफ निकाल्ने पकाउने पकाउने तल छ नि हाम्रो अफिस, हेर्न जानुभयो हुन्छ।
ए ए
आज घाँस पकाइराखेको होला, यो मसलाको हुन्छ नि, मसलाको पात त्यो पकाउँदै गरेको।
हजुर। तपाईँको परिचय पनि भनिदिनु नि। हजुर।
मेरो विष्णुमाया राई, फिल्ड सुपरभाइजर।
तपाईँ चाहिँ सुपरभाइजर। कति वर्ष
यतै बसाइ गर्नुहुन्छ कि यतै बसाइ गर्नुहुन्छ कि फाल्टु ठाउँबाट आउनुभएको तपाईँ चाहिँ?
हजुर फाल्टु मेरो घर पहाड धनकुटा, यहाँ मोरङमा विराट चोक घर, विराट चोक
ए ए
कति वर्षदेखि निरन्तरता दिइराख्नु भएको छ तपाईँले?
बराबर। यो हामी सुरुमा धनकुटामा थियौँ, एउटा फोटो कम्पनी भन्ने फोटो निकाल्थ्यो नि,
हजुर।
हजुर
यही जडीबुटीको निकाल्थेँ। उहाँ धनकुटामा त्यही फोटो गर्थ्यौँ, त्यहाँबाट फोटो उठाएर यहाँ ल्याएको चाहिँ 5 वर्ष भयो यहाँ मिसाएको चाहिँ।
ए हजुर।
अनि म
जस्तो अहिलेसम्म यो कम्पनी फाइदामा गइराखेको छ कि यो तरिकाले?
आजभन्दा 3 वर्ष योभन्दा अगाडिसम्म घाटामा काठमाडौँमा अफिसकै जग्गा बेचेर चाहिँ कर्मचारीको तलब खुवाउनु भएको थियो 2-3 साल होइन।
ए
हजुर।
अनि यो गत सालदेखि चाहिँ नाफामा
गाह्रो भएछ त।
ए
यहीँ हामी धनकुटाको स्टाफ आइकन अलिक अब भनौँ न अब यता मधेसतिर उता उतिरको मान्छेले त अलिक जान्दैन नि त सोकिमहरूले त।
हजुर।
अनि अब यो गर्नुपर्छ भनेर यस्तो गरेपछि अहिलेको साल चाहिँ पोहोरको उसमा आज 2 वर्ष अगाडिदेखि चाहिँ अलिक नाफामा गएर अहिलेको साल चाहिँ नाफा भएर बोनस पनि बाँडे है कम्पनीले, कर्मचारीहरूलाई बोनस दिए अब आफ्नो दर्जा अनुसार भनौँ न।
ए अस्ति अस्ति त टिकटकमा मैले के देखिरहेको थिएँ, त्यो आर्मी जस्तो कलर लाएर होइन?
आर्मी ल्याएको त सकिएन त यहाँ।
हजुर।
अनि आर्मी होइन सशस्त्र वनको
ए सशस्त्र। हजुर।
ए
यहाँ वन अफिस छ कि वनलाई उ गरेर सम्झौता गरेर वन सकिएन।
त्यो पनि सकिएन।
अनि हिजो प्रशासन नै ल्यायो प्रहरी नै, अनि त्यो पनि सकेन।
त्यसले गर्दा पनि सकेन।
आज पनि बिहान 10 बजे त आयो अरे। अब उनीहरूले यहाँ राख्नु भने उनीहरूको कति छ होइन तलबको, त्यही अनुसार दिनु पर्यो।
जस्तो यो मेरो भनाइ चाहिँ कस्तो, अब जस्तो अहिले जसरी गरे पनि तपाईँहरू यहाँ त छिरिराखेकै छ नि त होइन, छिरी नै राखेको छ।
यहाँ छिरी नै राखेको छ।
अनि मजाले यो तारबार गरेर तपाईँले टिकट सिस्टम राख्नुभएको भए त केही संस्थालाई पनि हुन्थ्यो नि त होइन? आखिर छिरी नै राखिराखेको छ नि त होइन?
अब हेर्नु यो यस्तो भयो, अब सोच राख्नुहुन्छ होला नि होइन।
त्यो चाहिँ कुरा चाहिँ राख्दा चाहिँ अलिक ठिक होला कि
अब
अब जस्तो हेर्नु त कति अब एक दिन बराबर यति मान्छेको अनुपात आइराखेको छ तपाईँको, यो एक महिना त हुन्छ नि होइन?
नभए त
एक महिनामा लगभग त आम्दानी त त्यो कर्मचारीलाई खटाउने त निस्किन्छ। आखिर जस्तो गरेर पनि छिरी नै राखेको छ नि त। तपाईँले तारबार गराएर एउटा निश्चित ठाउँबाट निस्केर निकालेर।
अब लगानी गर्नुपर्छ, अब बजेट छैन, अब यतिखेर तत्काल गर्ने होइन। अब यो अब निश्चित छिर्ने निस्किने पैसा लिने कुरो पनि आउँदैन नि त, यो सरकारको स्वामित्व हो।
हजुर।
अब
होइन, तपाईँहरूले अब फेरि
उतैबाट निर्णय गरेर ल्याउनु पर्यो।
अब त अहिले टिकटकको जमाना छ होइन, टिकटकले गर्दा त यो ठाउँ यस्तो प्रख्यात भएको नि त होइन, जुन भाइरल भन्छौँ नि हामी।
हजुर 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 हजुर।
हामी पनि टिकटकबाटै आएको।
त्यो मारिदिनु कि के, ब्याट्री सकिन्छ होला त।
ल त धन्यवाद, तपाईँले जानकारी दिनुभयो।
ल ल।
नत्र भने म त्यो त्यसो गर्ने थिइनँ। मेरै सामुन्ने आएर यो पुरुक्की पुरुक उखाल्नु थाल्यो। अनि किन उखाल्नु भएको, नउखाल्नु भनेको मलाई मात्रै किन देख्नुहुन्छ, यत्रो दुनियाँले उखालेको देख्नुहुन्न, उनीहरूलाई पनि गएर भन्नु न भन्दै क्या। अनि ल ठिकै छ, तिमीले उखालिहाल्यौ, तिम्रो गल्ती स्वीकार नि त भाइ भन्दा पनि होइन रे, मुख छाडेर यस्तो दिदी ए तिमीलाई मात्र बल्छ हाम्रो पनि छ भनेर त्यसो भनेको त। अनि अर्को भाइ आयो, अनि होस् छोडिदिनु दिदी, म तपाईँहरू उसको तर्फबाट माफ माग्छु भन्दै भन्यो क्या।
यत्रो मान्छेलाई हिजो वरिपरि ड्युटी राख्दा पनि नभएको तपाईँहरू आफै सोच्नुहोस् न।
अनि छोडिदिएको नि।
अनि त्यहाँदेखि काट्न सुरु गरेको, लु काट न है बरु हुँदैन यो।
अनि काट्ने बेला त अब भएको थिएन नि, अझै एक हप्तापछि काटौँला भनेको, अब बाध्य काट्नु, बाध्य बनाएपछि काट्नु पर्यो।
र
तर कच्चा नै पकाउनु आउँदैन जस्तो देख्छु म।
खत्तम भयो त तपाईँको।
अनि
धान काटेको अरे भन्छन्
होइन धानहरू त काटेको जस्तो लाग्छ त मलाई त।
यता हेर त एकचोटि, यता हेर न।
त्यो
मान्छेले के गरेको अब यहाँ यत्रो भारी बोकेर घरै लान आँट्यो क्या हो, खत्तमै पार्ने भयो यो। यसो कुरै के हो पारा,
शुक्र हाङ। खोइ त अनि के हुन्छ तिम्रो यो यस्तो सेन्ड गरिदिनु,
ल्याउनु त ल्याउनु त ल्याउनु त
सेभ गर्नुपर्छ।
डाउनलोड गरिदिनु।
ल्याउनु त
के हो केटाहरू त ब्यागमा हाल्न आँट्यो क्या हो।
एकछिन त म दिन्थेँ त अनि।
होइन, यो हेर्दै थिएँ क्या भाइ म।
लु।
साह्रो यो पनि होइन कि, तर यसो हल्का हेरौँ न भनेर आएर एक दुईवटा बनाइ हेरेको हो। तर
छ्या, यो चस्मा पनि के खालको कता कता डुलिन्छ हौ नि आन्टी। लु हेर,
हामीले टिकटक बनाउनु थाल्नु।
लु हेर, चस्मा हराएर खोज्नु भएको आन्टीहरू टिकटक बनाउनु आउनु भएको अरे। लु हेर।
छाम्दा पो भेटिन्छ क्या। कहाँनिर छोरो भाइ?
बल्ल बल्ल भेट भयो।
यो त मेरो कति हो नि त नि, यो बिना त मेरो आँखै छैन है।
खै कस्तो रहेछ चस्मा हेरौँ।
चस्मा हराएको चस्मा। आम्मामा, 3500को चस्मा नि भाइ, म त आँखै देख्दिनँ नि त अनि यो छैन भने त।
ए अनि पावर त थुप्रो रहेछ नि त।
ओभर छ र त्यो कसैले लगायो भने नि यो लाउनै सक्दैन भनेको त नि।
अनि कस्तो देखेर अघि देखेर हेर छोडेर जानुभएको।
दिमागमा आएछ है अहिले चाहिँ।
म त्यहाँ जाँदा जाँदै सम्झेँ क्या मैले, होइन यो चस्मा मेरो पनि पावर भाउजूको चाहिँ अलिक बढी छ क्या।
तिमीलाई छोडेको हो नि त्यहाँ फेरि।
अनि होइन, मैले त्यहाँ बोलेको थिएँ भने मैले नै लगेर छोडेको।
कहाँनिर छोड्नु भएको छ?
यहाँनिर छोडेछ क्या।
फोटो खिचिदिँदा यसरी राखेर खिचिदिन्छु क्या।
त्यहाँ बिचमा?
अनि धन्न उसले अहिले सम्झेर मात्रै हो नि फेरि।
आमामा
धन्न भेट्यो।
लु लु लु
जस मेरो सत्यको धन रहेछ अरे क्या।
लु लु लु, अब चाहिँ राम्ररी जानु, लु ढुक्कैले जानु।
चस्मा भएको भए म अर्को चस्मा मजाले भेट्थेँ। आँखा कमजोर छ नि।
Hello guys, now our day has been
Nepali बोल
Please subscribe our YouTube channel.
complete. अब हाम्रो दिन चाहिँ सकिएको छ होइन लगभग। अब हामी अघि नै 2 बजीतिर आएको थियौँ है, अहिले चाहिँ अब 5 बज्न आँटेको छ। हामी लगभग फर्किनु तर्खर गर्दैछौँ।
Mind your language भनेर
अब हाम्रो दाइहरूले प्याकिङ गर्नुहुँदैछ है। अनि
एकछिन।
ठाउँ चाहिँ रमाइलो रहेछ यहाँ, तर दुःख दिएर सबै काटिहाल्नु भएछ हो। काट्नु एकदम यो चाहिँ कर नै लाग्यो, किनभनेदेखि अब हाम्रो यो राक्षस जस्तो जनताहरूले सबै मारिदिएर नोक्सान गरिदिनु हुँदो रहेछ।
है।
त्यही भएर प्रशासनले पनि अब यो आधी यता आधी काटिसक्नु भएको छ, यता बाँकी छ है, यता हुनुहुन्छ अझै, उहाँहरू पनि भर्खर सक्नुभयो।
फेरि ल एकचोटि ल, जान्दिनँ म। अब चाहिँ हामी यहाँबाट छुट्ने क्रममा छौँ। यो हाम्रो बेतना सिमसारको छेउमा रहेको यो जडीबुटी क्षेत्रमा हामी चाहिँ आज यसो घुम्दै घुम्दै आएको है, के चाहिँ रहेछ भनेर आएको। खासमा त्यही जडीबुटीहरू रहेछ। मास्क झरौँ दाइको।
I already lost my.
अब चाहिँ हामी फर्किन आँटेको, चारजना आएको थियौँ हामी। शुक्रराज शास्त्री,
कस्तो नाम बिगारेको हौ?
शुक्रराज शास्त्री, विवेक प्रसाद चौलागाई। हामी चाहिँ यहाँबाट छुट्दैछौँ है। यो ठाउँबाट चाहिँ हामी अब निस्किन आँट्यौँ। सामानहरू थन्को मन्को हुँदैछ। बास्ना आएर यहाँ त खत्तमै भयो।
नखाने पानी।
पानी त्यो मेरो फोन पनि राखौँ।
पछि झऱ्यो भने, उखारेर झऱ्यो भने।
कहाँ झराउने?
पानी यहीँ थियो, यहीँ थियो पानी,
झराउने त झराउने झराउने। ए कहाँ थियो त?
मैले ल्याएको नि किनेर।
किनेर यहाँ राखेको नि, यहीँ थियो भने क्या भन्नु अँ त नि।
यहीँ राखिरहेको थियो अघिदेखि।
भाइले चाहिँ फेरि यहीको।
लु बुनु यता आऊ,
कति यत्रो देख्दो रहेछ त।
यता अलिक नजिक आऊ न,
अनि हाम्रो सरले क्या यसरी अरे
अलिक गाडी आउँदैछ यता साइड लाग न।
म पनि सरै हो त स्कुलको।
आउँदैछ गाडी, आउँदैछ गाडी, आउँदैछ गाडी। कुन स्कुलको सर?
ऊ पुलिस हो नि फेरि, ऊ त सेतो लुगा लगाएको।
Police sir sir
अनि उतो दादा चाहिँ
दादाको होटेल।
अनि पुलिस त कति 5 फुट कि 6 फुटको हुन्छ नि जुत्ता कि हामीले पनि किनेर
जुत्ता हेर न, जुत्ता
हामीले पनि किनेर लाग्छौँ नि।
पुलिस भइहाल्छ।
यो किन्नु मिल्दैन नि त्यो जुत्ता,
पुलिसको जुत्ता किन्नु पाइँदैन नि त।
यस्तो किन्नु पाउँदैन नि त यस्तो।
बुझ्यौ?
हाम्रो बाबाले पनि यस्तो लाम्रो छ त जुत्ता।
कति
ल ल पुलिसलाई
हाँ
हाम्रो बाबाले यस्तो जुत्ता लाउँछ।
सलामी ठोक्देऊ एकचोटि, सलामी ठोक्देऊ, हानिदेऊ यता उता।
सेकेन्ड ह्यान्ड होला नि त।
ए उवा
जय नेपाल खोइ त।
जय नेपाल, जय नेपाल।
ल अब हामी लागेको ल बुनु, ल बाई बाई गरिदेऊ नि त।
ल बाई बाई, Bye bye.
लु यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन त,
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
मास्क खोलेर भन न, चिनेन नि त नि।
यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
अनि लाइक र सेयर पनि गरिदिनु होला।
लाइक र सेयर पनि गरिदिनु होला। यो जडीबुटीको ठुलो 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 ग्राउन्डलाई हो।
बारीबाट भन्नु अरे क्या।
ल अब हामी लागेको ल, लु बाई बाई गरिदेऊ।
ल